हेलो गाइज, अब हामी लागिसक्यौँ किचनतिर। अब हाम्रो खाना खाने बेला भइसकेको छ। ट्याक्क ट्याक्क ट्याक्क। यता बहिनी के गर्दैछ त है?
मैले त गुन्द्रुकमा
ए गुन्द्रुकमा एक्लै एक्लै।
खाइसक्यो।
ए
म बाबा भोक लाग्यो भनेको थिएँ अरे।
उही बाटोमा भन्दै थिएँ माम पाकेको छ कि छैन, हाम्रो यति घुमेर आउँदा पनि भन्दै थिएँ। पाकेको रहेछ कि रहेन रहेछ?
त्यो के यो रोटी झार्नु परेन त।
स्टाइल यसको हेर्नु न गाइस, सक्छ त सक्दैन नि।
मलाई नखाने रे आउनु।
खान्छ रे दुइटा।
दुईवटा लाग्दैन, दुईवटा दुईवटा ल्याइदिनु भन।
एउटा तरकारी खाउँ, एउटा दुध तरकारी खाने।
एउटा दिदीले भने, एउटा काकुले भने भन्न। एउटा छोराको लागि खाइदिनु पऱ्यो, एउटा छोरीको लागि खाइदिनु पऱ्यो।
रोटी पकाएर त्यही हो।
अब नातिको लागि खाने भए अझै म लिएर आउँछु भन नि।
उहाँ बटुकोले त उहाँ
के को तरकारी छ आज? पडोर,
माथि छ क्या हौ।
पडवरको तरकारी, गहुँको रोटी, ट्याक्क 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 पोल्छ है त्यो मलाई ताउमा हातमा। ल
मलाई मिठो लाग्दैन नि त्यति लाग्दैन।
ल त्यति भएछ।
दुध लाग्दै हो त्यहाँ ठुलो गिलास।
गिलास पनि लग्यो, गिलास यो दुध ल।
त्यसले लाँदैन,
ओए पोख्दैन, तातो छैन।
दुध त लाँदैन त्यसले।
ल गाइस, यो ट्याक्क दुध। ओए पानी कसलाई चाहियो ले? पानीको सट्टा बुबु खान रे। उल्लु है क्या? ल गाइस, म आमालाई दुध पुर्याउन जाँदैछु ट्याक्कसँग। तेरो बेटे हो म।
गर्दै त ती 18,000लाई के
के रहेछ त्यो?
पोर्चुगल, त्यो पोर्चुगलमा भन्नेमा मान्छे मरेछन् हौ थुप्रो।
कतिजना
यो सेस्तिरीको बुढो पनि त्यहीँ छेरिया छ भन्थे।
पोर्चुगलले? विदेश डरै मर्दछ नि अहिले, आन्दोलनै आन्दोलन छ,
18,000 मान्छे लाइनमा राखेको छ, त्यो निकाल्नलाई ठिक पारिराखेको छ भनेको छ। आफ्नो खर्च हालेर नेपाल जानु निस्किनु पर्ने। हेर है त यहाँ।
त्यस्तै हेर्नु आउँदैन। लु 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 हिँड हिँड हिँड, आमा कोठा किन आयो तिमीहरू छिल्लर बिल्लर टोली?
यहाँ नलागेर सबै भिजा छ है।
के रोटी खानु सघाउन आएको हो?
ल त्यसो लुगा फेर्नु।
ह त भाग तिमीहरूले मेरो आमा कोठामा नआइज। ए बहिनीलाई नचलाइदिएन, ल आइज, छोड्दैन बहिनीलाई छोड्दैन, ल आइज आइज, रोटी खान आइज ल। म लागिसकेँ किचनतिर। अब त्यो के भित्रभन्दा बाहिरै बस्नु पर्ला जस्तो छ गर्मीले। ट्याक्क दुइटाभन्दा खाइँदैन रोटी पनि,
दुइटा मात्रै, तिनवटा चाँडा खाइहाल्छ।
के चाँडो खाइन्थ्यो, दुइटा खाइछ दिउँसो कच्चा कुचुक कच्चा कुचुक दुइटा खाइन्छ। तरकारी पनि एक गुन्द्रुककै अचार भइहाल्छ। ल
तरकारी राख्छ त्यहाँ, थालमा हाल, एउटा थाल।
गुन्द्रुकको अचार को खान्छ अरू?
कोही खाँदैन।
ल ट्याक्कै अचार र रोटी भइहाल्छ मलाई। अस्मी छोरो आइज लु। ओइ नचल्ने के छ हेर्न, बुइनीसँग चलेको अहिले हेर्न भेट जस्तो अहिले नचला नि, किन चलाएको बुइनी? ल छोड्दे। बुइनी चाहिँ किन चलेको? रोटी खान आएको त नि। ओइ ल आएको ल,
त्यो म भाग जाके कुर्सीमा बैठ, कुर्सीमा बैठ।
नचलाउनु छोड्दैन कि बुइनीलाई।
एउटा हातमा सिजर, अर्को हातमा
एउटा ल्याएको छ है, थाल पनि यत्रो ल्याएको। काकुलाई थाल दे.
थाल त्यो भुइँमा हाल। प्लेट छ त्यहाँ।
किन्छ थाहा ल।
थोरै हाल।
एउटाले त के ल्याएको?
अनि बाबुसँग जसरी पनि भए एउटा खुवाइहाल्छ नि, भरे आफ्नै भात खान्छ। 10 जना भए।
काकुलाई तरकारी ल्याएको।
खान मतलब दुईवटा खा, तिनवटा खा।
रोटी पकाइदियो।
हामी त पनि पेट लाग्छ भनेर थोरै थोरै ठिक्क अर्कालाई खानुपर्छ। तँलाई त्यस्तै छ।
ए हो न, खाने बेला तिनवटा रोटीभन्दा कम खाँदैन, थोरै थोरै। ल नि त, खाना पाउनु भयो भने त 7-8वटा बजाउने।
त्यहाँ खुट्टा छिराउने पनि होइन नि त।
यहाँ मुनि त हाल्नु पऱ्यो होइन नि त। साह्रै आइस
तर हेर्दा त्यो दुध पोख्छ है, तेरो बानी त मलाई थाहा नि भाइ। फेरि यसो माया गऱ्यो भने त तेरो फुर्किएर के
हो, मलाई त थाहै छैन। यो डढेको रोटी कहाँबाट आयो?
डढिहाल्छ नि। मलाई आगोमा पकाएर रोटी डढाउँदैन नि त, नडढ्नलाई त कि पानीमा पकाउनु पऱ्यो।
किन आगोमा पकाएको? मैले पकाउनु भन्थेँ।
अब हाम्रो दिदीले जानेको यस्तै छ,
पानीमा
तेरो स्वास्नी ल्याएपछि नडरेर खानु त
रोटी हाल्दै जाँदा अझै त धेरै भएछ।
के भोलि खाइहाल्छ नि अस्मितले। चियासँग चोबेर खानुहुन्छ।
खानु न ल।
खान त रोटी मिठो हो, तर समय धेरै लाग्ने।
समय गरिमा हाल्नै गाह्रो नि।
समय पनि धेरै लाग्ने। 5:30 बजीदेखि थालेँ मैले तरकारी काट्ने, पिठो मुछ्ने, दुध तताउने।
अनि अहिले 2 घन्टा भइसक्यो,
कति भइसक्यो?
7:30।
दुईवटा रोटी राखिदिउँ कि त्यसो भए
अस्मिता एउटा मात्रै लगाएर चारवटा राख्नु, एउटा खानु।
खानु। पाँचवटा हो क्या दुइटा।
के त
यो दुइटा यसमै राखिदिउँ, छोडिदिउँ छोपेर।
अस्मितले थप्छ होला, एउटा थप न त ल।
अहिले एकछिनमा खान्छु, बाबासँग
अब बाबाले चाहिँ किन पर्खिनु पर्छ है?
त्यो डढिया रोटी बाउलाई इसरलाई नराखिदिनु, त्यो तिम्रो हातको चाहिँ रोटी राखिदिनु अरे।
त्यही त राख्न आँटेको त।
तिम्रो त्यही डढिया राख्नु लाग्यो।
ल गाइज, यता ट्याक्क दिदी खाँदै हुनुहुन्छ रोटी।
अलि आमा के
दही पनि थियो त है, दहीसँग चोबेर खायो भने हुँदैन, म त खान्न।
छ खाने होइन, मही बनाउँदा खाँदा भइहाल्छ। त्यो पाइन्छ कि मही त सबैलाई हुन्छ।
ल टडक्क रोटी यता यता भाग लागिसक्यो।
त्यो डढिया रोटी खुट्टा नहाल रहेछ नि त।
के हाम्रो दिदीको सिपै यस्तै छ भनेर टडक्क हेर्छन् मान्छेले।
त्यो डढेको रोटी मै खाना त के डढेको
भइहाल्यो नि जसले खा, हाम्रो पनि त्यस्तै छ गाइस। खाना त A1 छ नि रोटी त, यतिको त 5 स्टार होटलमा पनि पाइँदैन। अनि त गम कि गम खाने मान्छे म त।
खानु।
अब रोटी खाँदा खाँदा टक्क गर्मी भयो भनेपछि अब दही बन्दैछ यता।
मलाई आज लिएर आएको एक खुट्टा त्यो
दहीलाई ट्याक्कसँग मोही बनाउने कला कोसँग छ त भन्दा हाम्रो दिदीसँग छ। दुध लिएर आएको।
दुधमा जहिले ल्याउँछु जहिले आमाले ल्याए बिहान ल्याएको एक केटाकेटीलाई आमाको टिका आफूलाई
दही जमाउनु ठिकै हुन्छ त गर्मी,
एक किलो ल्याएर दोडा केटाकेटीलाई राखिदिएको छु, मजाले जमाइदिनु।
ठिक छ, शीतल हुन्छ मोही खाँदाखेरि।
ल यो उता।
अस्मिता खाँदैन होला मुला, त्यो कालो अनुहारमा मुला यस्तो सेतो चिज जाँदा पनि जाँदैन नि होइन गाइस। यो खानाको लागि त किस्मत पनि हुनु पर्यो, टक्क मोही खान सबैको भाग्य कहाँ हुन्छ। ल यसले पुरा इन्जिनै शीतल बनाउँछ। हस् त गाइस, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।
अर्को नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई बिदा है।